अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। गैर आवासीय नेपाली नागरिकता प्राप्तिका लागि अडचन नहुने प्रधानमन्त्रीको प्रतिबद्धता। सामाजिक सञ्जालको दुरुपयोग रोक्न एमालेद्वारा अन्तरपार्टी निर्देशन। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई सोधपुछ नगरिने। नेपालमा विपदका घटनामा परेर वैशाख यता 148 जनाको मृत्यु, 30 जना बेपत्ता। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशभर फैलिँदै। भारतमा गोली हानेर एक पत्रकारको हत्या र महिला विश्वकप फुटबलमा आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुँदै।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गैर आवासीय नेपाली नागरिकता प्राप्तिको सवालमा सरकारले कुनै अप्ठ्यारो सिर्जना नगर्ने बताउनु भएको छ। गैर आवासीय नेपाली संघका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वको एक प्रतिनिधि मण्डलसँगको भेटमा प्रचण्डले यस्तो बताउनु भएको हो। भेटमा संघका प्रतिनिधिहरूले गैर आवासीय नागरिकता प्राप्तिमा सहजता गरिदिन आग्रह गरेका थिए। संघका अध्यक्ष कुल आचार्यले गैर आवासीय नेपाली नागरिकता प्राप्तिको बाटो खुलिसकेको र नियमावली निर्माणको चरणमा रहेकोले त्यसलाई सहज र एनआरएन मैत्री बनाउन प्रधानमन्त्री तहबाटै पहल कदमी लिइदिन अनुरोध गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले गैर आवासीय नेपाली नागरिकताको सहज कार्यान्वयनमा सरकार सकारात्मक रहेको भन्दै केही अप्ठ्यारो देखिए सुल्झाउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेकपा एमाले विभिन्न व्यक्तिहरूबाट पार्टीको नाम, लोगो र झण्डा दुरुपयोग भइरहेको ठहर गरेको छ। यसले पार्टी पंक्ति तथा समाजमा भ्रम सिर्जना गरिरहेको एमालेको ठहर छ। एमाले अन्तरपार्टी निर्देशन जारी गर्दै सामाजिक सञ्जालको दुरुपयोग रोक्न पार्टी र पार्टी नेतृत्वसँग जोडेर बनाइएका फेक एकाउन्ट बन्द गर्ने पहलका लागि एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागलाई निर्देशन दिएको छ। यसैबीच एमाले केशव स्थापित र प्रमोद नारायण यादवलाई केन्द्रीय सदस्यबाट विदा गरिएको जनाएको छ। उहाँहरूले केन्द्रको जिम्मेवारीबाट अलग हुने चाहना राखे अनुसार यो निर्णय गरिएको एमाले जारी गरेको अन्तर्पार्टी निर्देशनमा उल्लेख छ। यस्तै एमाले पृथ्वी सुब्बा गुरुङ नेतृत्वमा 15 सदस्यीय संसदीय विभाग बनाएको छ। यस्तै प्रचार विभागमा डाक्टर महेन्द्र विष्ट सहित 11 जना सदस्य मनोनित भएका छन्। विपद व्यवस्थापन विभाग, कृषि तथा पशुपक्षी विभाग, खानेपानी विभाग, अर्थ योजना विभाग, पार्टी स्कुल विभाग लगायतमा पनि सदस्य मनोनयन गरिएको छ। यस्तै गुरुप्रसाद बराल, विद्या सुन्दर शाक्य, झपट बहादुर बोहरा लगायतको जिम्मेवारी हेरफेर भएको छ। यस्तै एमाले आत्मआलोचना गर्ने विद्रोहीहरूको सदस्यता नवीकरण गर्ने निर्णय पनि गरेको छ। चुनावको बेला बागी विद्रोही भई कारबाहीमा परेका तर आत्मआलोचना गरी सदस्यता नवीकरण गर्न चाहनेहरूको पार्टी सदस्यता नवीकरण गर्न अनुमति दिने एमाले निर्णय गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सोधपुछ समेत नगरी ललिता निवास प्रकरणको प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी गरेको छ। सत्ता गठबन्धन दलहरूको दबावपछि सीआईबीले नेपाल र भट्टराईसँग बयान नलिई अनुसन्धान टुङ्ग्याउन लागेको हो। यसअघि साउन 21 गते सर्वोच्च अदालतले सरकारी जग्गा व्यक्तिका नाममा लैजान मन्त्रीपरिषदबाट भएका निर्णयका निर्णयाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि सीआईबीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई बोलाएर सोधपुछ गर्ने तयारी गरेको थियो, तर गएको सोमबार सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकपछि सीआईबी पछि हटेको हो। बैठकमा सत्तारूढ दलका नेताहरूले सर्वोच्चको आदेशमाथि असन्तुष्टि जनाउँदै यसलाई न्यायिक सक्रियता भन्दै प्रश्न उठाएका थिए। महान्यायाधिवक्ता दिनमणि पोखरेलको समेत उपस्थितिमा बसेको बैठकमा दुवै नेताहरूलाई बयान नलिई मुद्दा अघि बढाउने वातावरण बनाउन सत्तारूढ दलहरू सहमत भएका थिए। त्यसपछि दुवै नेतासँग बयान लिने तयारीमा रहेको सीआईबी पछि हटेको हो। सीआईबीले भोलि सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। ललिता निवास प्रकरणमा असार 12 गते यता भाटभटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 20 जनालाई पक्राउ गरेर सीआईबीले बयान लिइसकेको छ। नक्कली शैक्षिक प्रमाणपत्र लिइएको अभियोगमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिलेसम्म 7 जनालाई पक्राउ गरेर कारबाही प्रक्रिया अघि बढाएको छ। स्वदेश तथा विदेशमा एमबीबीएस अध्ययन गर्न जाने प्रयोजनको लागि आफ्नो शैक्षिक योग्यता +2 को लब्धाङ्कमा विभिन्न विषयमा प्राप्त गरेको अङ्कलाई वास्तविकता भन्दा थपघट गर्ने र नक्कली किर्ते बनाएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। शङ्कास्पद माथि अनुसन्धानको क्रममा राष्ट्रिय परीक्षा बोर्डलाई पत्राचार गर्दा नक्कली भनी खुल्न आएका 6 जना व्यक्तिहरूलाई काठमाडौँ जिल्ला अदालतबाट म्याद लिई लिखत सम्बन्धी कसुर मुद्दामा ब्युरोको हिरासतमा राखी अनुसन्धान भइरहेको प्रवक्ता सञ्जय सिंह थापाले जानकारी दिनुभएको छ। यस्तै चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 बाट नसिम अख्तरलाई पनि पक्राउ गरिएको ब्युरोले जनाएको छ। प्रहरीले यो अपरेसन अझै जारी रहेको जनाएको छ। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशभर फैलिएको छ। डेंगी संक्रमण 75वटा जिल्लामा फैलिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगी संक्रमितको संख्या 14,000 नाघेको छ। 7 महिना यता डेंगी संक्रमितको संख्या 14,357 पुगेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी डेंगी संक्रमण पुष्टि भएको छ। कोशी प्रदेशमा 10,813, बागमती प्रदेशमा 2,009, गण्डकी प्रदेशमा 603, सुदूरपश्चिम प्रदेशमा 451, लुम्बिनी प्रदेशमा 307, मधेस प्रदेशमा 135 र कर्णाली प्रदेशमा 39 जनामा डेंगी पुष्टि भएको छ। डेंगी लाग्न नदिनको लागि लामखुट्टेको टोकाइबाट बच्न विज्ञहरूको आग्रह छ। सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हान्न, लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घर वरिपरि गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न नदिन विज्ञहरूले आग्रह गर्दै आएका छन्। डेंगीसँगै केही दिन यता आँखा पाक्ने रोगको संक्रमण पनि देशभर फैलिएको छ। आँखा रातो हुने र चिलाउने, आँखाबाट आँसु बगिरहने वा कचेरा तथा चिप्रा लाग्ने, आँखाको ढकनी रातो हुने, सुन्निने, आँखा बिजाउने तथा घाम वा उज्यालोमा हेर्न गाह्रो हुने लगायतका समस्या भएका बिरामीहरूको संख्या बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आँखाको संक्रमणका कारण कतिपय ठाउँका विद्यालय बन्द गरिएका छन्। 1 देखि 2 हप्तामा संक्रमण आफै निको हुने भएकाले नआत्तिन तथा रोगबाट बच्न संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कमा नजान र संक्रमित व्यक्तिलाई भीडभाडमा नजान मन्त्रालयले आग्रह गर्दै आएको छ। त्यस्तै संक्रमित व्यक्तिले प्रयोग गरेका टावेल, रुमाल, सिरानी, तन्ना लगायतको प्रयोग नगर्न समेत मन्त्रालयले सुझाएको छ। आँखा सफा राख्ने, छुनु अघि वा छोइसकेपछि साबुन पानीले मिचिमिची राम्रोसँग हात धुन पनि मन्त्रालयको आग्रह छ। पेट्रोलियम पदार्थको चुहावट नियन्त्रणका लागि ट्याङ्क ट्रक लकिङ सुरु गरिएको छ। आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अमलेखगञ्ज स्थित नेपाल आयल निगमको मध्य प्रदेश प्रादेशिक कार्यालय परिसर पेट्रोल लोड गरिएको ट्याङ्करमा तालचा लगाएर ट्याङ्क ट्रक लकिङको शुभारम्भ गर्नुभएको हो। 2075 साल अगाडि निगमले भारतबाट पेट्रोलियम पदार्थ आयात गर्दा ट्याङ्क ट्रकहरूमा लिड सिल प्रयोग गर्ने गरेको थियो। 2075 श्रावण 1 गतेदेखि निगमले इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थ आयात गर्ने सबै ट्याङ्करहरूमा इन्डियन आयल कर्पोरेसनले प्रयोगमा ल्याए बमोजिमको सिङ्गल लकिङ सिस्टम अनुसार एउटा ताला लगाई पेट्रोलियम पदार्थ आयात गर्दै आइरहेको छ। हाल अमलेखगञ्जबाट स्टक ट्रान्सफर भई अन्य स्थानमा जाने ट्याङ्करहरूमा पनि लक गरी पठाउने गरिएको छ। अहिले दोस्रो चरणको लकिङ कार्य अन्तर्गत निगमको डिपोहरूबाट पेट्रोल पम्पसम्म जाने ट्याङ्क ट्रकमा पनि तालचा लगाएर पठाउन सुरु गरिएको नेपाल आयल निगमले जनाएको छ। नेपालमा विपदका घटनामा परेर वैशाख यता 148 जनाको मृत्यु भएको छ। अरू 30 जना बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार 4 महिनामा विपदका 510 वटा घटना घटेका छन्, जसमा 496 जना घाइते भएका छन्। विपदका घटनामध्ये सबैभन्दा ठूलो मानवीय क्षति पहिरोले गरेको छ। प्राधिकरणका अनुसार पहिरोमा परी 40 जनाको मृत्यु भएको छ। यस्तै लेक लागेर 5, बाढीमा परेर 11, चट्याङ लागेर 31, सर्पको टोकाइबाट 6, आगलागीमा परेर 24, जनावरको आक्रमणबाट 14, हिमपहिरोमा परी 12 र भारी वर्षाका कारण 1 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। विपदका कारण 240 परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार विपदका घटनाले वैशाख यता 1 अर्ब 18 करोड 18 लाख 15,347 रुपियाँ बराबरको आर्थिक क्षति गरेको छ। आज काठमाडौँका 8 स्थानमा विद्युत आपूर्ति अवरुद्ध हुने विद्युत प्राधिकरणले जानकारी दिएको छ। लप्सीफेदी तथा चाङ्गुनारायण सब स्टेसन निर्माण आयोजना अन्तर्गत टेकु सब स्टेसनमा चार्जको काम भइरहेकाले काठमाडौँका विभिन्न 8 स्थानमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म विद्युत आपूर्तिमा अवरोध आउने भएको हो। टेकु सिउचाटार 66 केबी लाइन 132 केबीमा चार्ज गर्ने गरी कार्य भइरहेकोले अहिलेको 132 केबी मुख्य बसबार विस्तार गरी नयाँ निर्माण गरिएको 132 केबी वेमा जडान गर्नुपर्ने भएकाले सिउचाटार सब स्टेसनबाट आपूर्ति भइरहेको फिडरहरूमा विद्युत सेवा अवरुद्ध हुने प्राधिकरणले जानकारी दिएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभ जीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। खिम्ती 1 जलविद्युत आयोजनाबाट प्रभावित क्षेत्रका स्थानीय सरकारले आयोजनाले दिने रोयल्टी सुनिश्चित गर्न माग गरेका छन्। दोलखाको तामाकोशी गाउँपालिका र रामेछापको गोकुलगंगा गाउँपालिकाको हिजो संयुक्त रूपमा बसेको बैठकले गत वर्ष आयोजनाबाट जति रोयल्टी पाउनुपर्ने हो त्यति नपाएकाले रोयल्टी सुनिश्चित गर्न माग गरेको हो। खिम्ती 1 जलविद्युत आयोजना सञ्चालन गर्नका लागि नेपाल विद्युत प्राधिकरण र हिमाल पावर लिमिटेड बीच सन् 2020 मा नयाँ संयुक्त कम्पनी निर्माण गर्नुपर्ने थियो, तर हालसम्म पनि कम्पनी निर्माण नभएकाले स्थानीय सरकारले पाउने विद्युत रोयल्टी गत वर्ष घटेको थियो। गत आर्थिक वर्ष 2079-80 मा तामाकोशी गाउँपालिकाले खिम्ती 1 जलविद्युत आयोजनाबाट विद्युत रोयल्टी बापत जम्मा 1 करोड 75 लाख प्राप्त गरेको थियो भने रामेछापको गोकुलगंगा गाउँपालिकाले 1 करोड 34 लाख मात्रै रोयल्टी पाएको थियो। आयोजनाबाट तोकिए बमोजिम रोयल्टी प्राप्त नहुँदा विकास निर्माणका काममा प्रत्यक्ष असर पर्ने भन्दै स्थानीय सरकारले तत्काल नयाँ कम्पनी खोल्न आयोजनासँग माग गरेका हुन्। खिम्ती 1 जलविद्युत आयोजनाबाट प्रभावित क्षेत्रका स्थानीय सरकारले आयोजनाले दिने रोयल्टी सुनिश्चित गर्न माग गरेका छन्। समाचारको क्रममा मौसम समाचार। मनसुनको न्यूनचापीय रेखा पश्चिममा सरदर स्थानभन्दा उत्तर र पूर्वमा सरदर स्थानभन्दा दक्षिणतिर रहेकाले आज हल्कादेखि मध्यम वर्षाको मात्रै सम्भावना छ। न्यूनचापीय क्षेत्र पनि भारतको ओडिसा आसपासमा छ। आज बिहान मधेस लगायत पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भई बाँकी स्थानहरूमा आंशिक बदली रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागको केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा गोली हानेर एक पत्रकारको हत्या गरिएको छ। बिहार राज्यको राजधानी पटनाबाट करिब 315 किलोमिटर पूर्वको अररिया जिल्लास्थित रानीगञ्ज बजार क्षेत्रमा बस्दै आएका पत्रकार विमल कुमार यादवको उहाँकै घरमा हत्या भएको हो। स्थानीय हिन्दी पत्रिका दैनिक जागरणमा कार्यरत 35 वर्षीय यादव घरभित्र रहेको समयमा उहाँलाई हतियारधारी अज्ञात समूहले गोली हानेको प्रहरीले बताएको छ। यसैबीच बिहारका मुख्यमन्त्री नीतीश कुमारले घटनालाई दुःखद भन्दै घटनाको अनुसन्धान गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। अधिकारीहरूलाई तत्काल घटनाको सत्य तथ्य पत्ता लगाउन र दोषीलाई कानुनी दायरामा ल्याउन निर्देशन दिइसकेको उहाँले बताउनुभएको छ। यस्तै भारतको उत्तरपूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीहरूले कुकी समुदायका तीनजना सदस्यको हत्या गरेको प्रहरीले जनाएको छ। मणिपुरको राजधानी सहर इम्फालबाट झण्डै 33 किलोमिटर उत्तरपूर्वमा रहेको उखरुल जिल्लाको थोवाई कुकी गाउँमा दिउँसो तीनजना पुरुषलाई गोली हानी हत्या गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बहुसंख्यक मीती समूह र आदिवासी कुकी अल्पसंख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा अहिलेसम्म राज्यमा 150 जना भन्दा बढीको ज्यान गएको छ। र समाचारको अन्त्यमा केही खेल समाचार।
महिला विश्वकप फुटबलको तेस्रो स्थानका लागि आज अस्ट्रेलिया र स्विडेन खेल्दैछन्। अस्ट्रेलियाको लाङ पार्कमा हुने खेल नेपाली समयअनुसार दिउँसो 1:45मा सुरु हुनेछ। आजको खेल जितेर अस्ट्रेलिया पहिलो पटक विश्वकपको तेस्रो स्थान हात पार्न चाहन्छ। स्विडेन भने आज सान्त्वना जितको खोजीमा हुनेछ। स्विडेनले यसअघि 3 पटक तेस्रो स्थान हात पारिसकेको छ। पहिलो T20I खेलमा घरेलु टोली आयरल्यान्ड भारतसँग पराजित भएको छ। गैराती डब्लिनमा भएको खेलमा भारत 2 रनले विजयी भएको हो। यो सँगै 3 खेलको T20 श्रृङ्खलामा भारतले 1-0 को अग्रता लिएको छ। आयरल्यान्डले दिएको 140 रनको लक्ष्य पछ्याएको भारतले 6.5 ओभरमा 2 विकेट गुमाउँदै 47 रन बनाएको अवस्थामा खेल वर्षाको कारण रोकिएको थियो। त्यसपछि निरन्तरको वर्षाको कारण खेल हुन नसकेपछि भारत डकवर्थ लेविस पद्धतिको आधारमा विजयी भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 139 रन बनाएको थियो। श्रृङ्खला अन्तर्गत दोस्रो खेल भोलि हुनेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। गैर आवासीय नेपाली नागरिकता प्राप्तिका लागि अडचन नहुने प्रधानमन्त्रीको प्रतिबद्धता। सामाजिक सञ्जालको दुरुपयोग रोक्न एमालेद्वारा अन्तरपार्टी निर्देशन। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई सोधपुछ नगरिने। नेपालमा विपदका घटनामा परेर वैशाख यता 148 जनाको मृत्यु, 30 जना बेपत्ता। डेंगी र आँखा पाक्ने रोगको संक्रमण देशभर फैलिँदै। भारतमा गोली हानेर एक पत्रकारको हत्या र महिला विश्वकप फुटबलमा आज तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
घर बनाउनको लागि रड, सिमेन्ट, जस्ता पाता चाहिने, कहाँबाट ल्याउने होला? फेरि यो मन्थलीमा त्यस्तो राम्रो हार्डवेयरको पसल चाहिँ कहाँ होला भतिज?
काका, तिमीलाई यति नि थाहा छैन? अब हाम्रै मन्थलीमा दिपज्योति हार्डवेयर एन्ड सप्लायर्स खुल्यो नि काका।
हजुर, यहाँ सिमेन्ट, रड, पाइप, प्लाई जस्ता तथा निर्माण सम्बन्धी सम्पूर्ण सामान होलसेल मूल्यमा पाइन्छ। साथै ढुवानीको व्यवस्था पनि गरिएको छ। उदयपुर गैडाछाप सिमेन्ट र पशुपति रङको अधिकृत विक्रेता काटी किला रङ रोगनका सामानहरू एकै ठाउँमा पाइन्छ।
प्रोपाइटर विनोद श्रेष्ठ, सम्पर्क नम्बर 9854040682। गोविन्द श्रेष्ठ, सम्पर्क नम्बर 9854400892 र 048540385। श्री दिपज्योति हार्डवेयर एन्ड सप्लायर्स, मन्थली नगरपालिका, खादबारी, रामेछाप।
के तपाईँ रामेछाप बजार आसपासमा ताजा कुखुराको मासु पाइने पसलको खोजीमा हुनुहुन्छ?
कि जिउँदो कुखुरा पाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने महेन्द्र मासु पसल रामेछाप बजारलाई सम्झनुहोस्। जिउँदो तथा काटेको ब्रोइलर कुखुराको ताजा मासु रामेछाप बजार र आसपासका गाउँहरूमा घर घरमा पुर्याइन्छ। प्रोप्राइटर महेन्द्र मगर, सम्पर्क नम्बर 9846661372, 9846661372। महेन्द्र मासु पसल, रामेछाप बजार, रामेछाप।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ, दौरा सुरुवाल।